दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ। हरेक महिलाले बिहे गरेपछि आफ्नो श्रीमानसँग र परिवारसँग रमाइलो गरेर बिताउने सबैको सपना हुन्छ। तर एकजना दिदी तपाईले देखिरहनु भएको छ स्क्रिनमा, उहाँको छुट्टै पीडा छ। आउनुहोस्, उहाँको दुःख र तपाईले के गर्न सहयोग गर्न सक्नुहुन्छ त्यो बारेमा हामी जान्ने प्रयास गर्छौँ। स्वागत छ दिदीलाई।
नमस्कार, मेरो नाम मनिषा राणा। म बस्ने यही चितवन गुरुनगर 19 थानेदार चोकमा। मेरो मैता गोर्खा, घर गाउँको घर तनहुँ। अनि म विवाह भएको यो मौसीले दुई पुरा पुगेर 3 वर्ष लाग्यो।
हजुर।
सुरुमा हाम्रो विवाह भएको भनेको एउटा के अरे नातेदारद्वारा नम्बर मागेर उहाँले मलाई कल गर्नुभएछ।
ए हजुर।
अनि कल गर्नुभएको हो। अनि त्यही कल गरेर अनि हामी दोहोरो कुरा भयो। अनि दोहोरो कुरा भएर उसको डाइरेक्ट कलमा कुरा हुँदा हुँदै अनि इमोमा उहाँले याद गरिदिनु भयो। अनि इमोमा याद गरेर अनि उहाँले उहाँको फोटो राखिदिनु भयो। अनि मैले पनि मेरो फोटो उहाँलाई राखिदिनु भयो।
ए भनेको तपाईँहरूको बिहे हुनुभन्दा पहिला चाहिँ इमोमा फोनमा कुराकानी भयो कि के हो?
हजुर, फोनमा इमोमा दोहोरो कुरा भइराखेको थियो।
ए भनेपछि तपाईँ गोर्खामै हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो त्यो बेला, 3 वर्ष अगाडि?
अनि हजुर, 3 वर्ष अगाडि म 23-24 वर्षको थियो।
ए हजुर।
अनि अहिले 27मा लाग्यो, 3 वर्ष भयो बिहे भएको पनि।
ए अनि मतलब इमोमा पहिला तपाईँहरूको बिहे हुनुभन्दा अगाडि कुराकानी भयो।
हजुर,
कसरी कुराकानी भयो, के के कुराकानी हुन्थ्यो?
आफन्तसँग पनि म यस्तो यस्तो भएको भनेर उहाँले पनि सबै कुरा बताउनु भएको रहेछ।
ए के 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 बताउनु भएको रहेछ?
अनि मलाई पनि के अरे मेरो पहिलाको श्रीमती बिहे भएर म मेरो घरबाट बिग्रेर बसेको। अनि मेरो एउटा छोरा छ। यसरी मैले छोराको लागि बिहे नगरी भएन, बिहे गरेर जानुपर्छ, म 1 महिनाको छुट्टी लिएर आएको हो, अनि म बिहे गरेर छोरालाई छोडेर जाने हो भनेर उहाँले के अरे कुरा राख्नुभएको रहेछ। अनि मलाई नै त्यही अनुसारले कुरा त राख्नुभयो। अनि मैले पनि त्यो के त्यही अनुसारले अब त्यतिखेर हुन्छ नै भन्न पनि सकिनँ, अनि हुँदैन भन्न पनि सकिनँ। अनि हामी
ए भनेपछि त्यो बेला उहाँको चाहिँ श्रीमतीले के छोडेर जानुभएको?
हजुर, उहाँको श्रीमतीले छोडेर अर्कोसँग विवाह गर्नुभएको रहेछ।
ए उहाँको नाम चाहिँ?
उहाँको नाम तकबहादुर राणा।
ए तकबहादुर राणा।
हजुर, तनहुँको के अरे जितपुर घिरिङ माछापुच्छ्रे गाउँपालिका।
तनहुँको कुन ठाउँ हो?
अनि उहाँको के अरे उहाँको जन्मस्थल के अरे जितपुर, तनहुँ जितपुरमा भएको रहेछ।
हजुर। ए अनि मतलब त्यसरी इमोमा कुराकानी हुन थालेपछि चाहिँ तपाईँलाई चाहिँ उहाँ राम्रो लाग्यो?
हजुर, उहाँलाई मैले पनि अब उहाँले के अरे त्यो फोटोहरू देख्दाखेरि रूपमा त खोट लाउन सकेन, राम्रो लाग्यो। अनि उहाँले पनि मलाई मेरो फोटो देखेपछि के अरे यति भएपछि मलाई राम्रो लाग्यो, मन पर्यो, तिमी के कसो कुराकानी पनि भयो। मैले अब यति भएपछि तिमी कस्तो रहेछ भनेर व्यवहारिक उसो कुराकानी पनि तिम्रो आनी बानी पनि लगभग मलाई मन पर्यो। अनि मान्छे पनि मन पर्यो। अनि अब म कहाँ आउने भेट्नको लागि, म कहाँ आउने, तपाईँले उसो गरेर बोलाउनु, म जता भन्छ त्यहीँ आउँछु भनेर उसो गर्नुभयो। अनि मैले त्यतिखेर अब निर्णय दिन त सक्थिनँ। म गाउँमा के अरे गाउँमा बुवा मम्मीको काखमै थियो त्यतिखेर। अनि मलाई के अरे कुनै अनुमति बिना, कुनै काम विशेष काम बिना म यता त दायाँ बायाँ हिँड्न पनि बाबाआमा अनुमति बिना हिँड्न मलाई मिल्थेन, म सक्थेन। अनि त्यही कारणमा त हामी त्यही दिनको अगाडिको दिनमा कुरा भयो। अनि रातभरि कुरा कहानी के अरे रातभरि कति 2 बजीसम्म कुराकानी भएर हजुर, राति 2 बजीसम्म घरि इमोमा घरि डाइरेक्ट कलमा गरी गरी के अरे रातैभरि कुरा भयो।
ए राति 2 बजीसम्म कुरा गर्नुहुन्थ्यो?
अनि भोलिपल्टको बिहान म मनोकामनामा त्यो बिजुली बिल बुझाउन भनेर आउने काम पर्यो मेरो। अनि त्यहाँ उसो गर्दाखेरि म भोलि मनोकामनासम्म आउनु के अरे आउनु छ, मेरो काम छ, बिजुलीको बिल बुझाउनको लागि आउँदैछु। अनि हजुर आउन सक्नुहुन्छ भने आउनु नि त भनेर उस गरेको। पहिल्यैबाट उसले अब जतिखेर पनि कहाँ बोलाउनुहुन्छ, म कसरी आऊँ, मलाई म छिटोभन्दा छिटो आउनु पक्केमा आउँछु म हजुरलाई भेट्न भनेर उस गरेको।
चाँडै भेट्छु भनेर तपाईँको श्रीमान त्यो बेलामा चाहिँ भेट्न खोजिरहनु भएको थियो।
हजुर, चाँडै भेट्छु भनेर। हजुर
अनि त्यो बेला मनोकामना भेट भयो?
हजुर हजुर, त्यहाँ त्यसपछि हाम्रो मनोकामनामा भेट भयो। अनि त्योभन्दा पहिला पनि उसले चाहिँ मलाई म आएपछि म के अरे त्यो पनि फर्किन्न, मलाई धोका पनि दिन पाउँदैन भनेर उहाँले जतिखेर पनि निर्णय नै त्यही थियो। तर म सुरुमा उसो गर्दाखेरि मैले उहाँलाई निर्णय राख्थेँ कि अब भन्ने बित्तिकै त अब एकै भेटमा एकैचोटिमा त कसको नै सफल होला र, अब 2-4 दिन फेरि अर्कोचोटि पनि कुरा गरौँ, अर्कोचोटि पनि भेट होऊँ, अब म यसै भन्न सक्दैन, भेट्नसम्म चाहिँ आउनु भनेर मैले यसरी कुरा राखेको हो। म यस्तो मेरो काम।
ए मनोकामनामा भेट्दाखेरि चाहिँ उहाँले त्यही बेलामै अब चाँडै बिहे गरौँ भनेर भन्नुभएको थियो।
हजुर, अनि त्यसपछि आयो, अनि उहाँबाट उहाँ पनि यहाँ चितवनबाट जानुभयो, म पनि उताबाट आएर अनि मेरो त्यो काम सबै पुरा भएर अनि उहाँ र म के अरे दुवैजना भेट भयो। भेट भएर हामी कुराकानी उस गर्नुभयो। अनि कुराकानी भइसकेपछि पनि मैले उसलाई के भनिसकेको थियो, अब एकैचोटिमा उस नगरौँ, पछि 2-4 दिन बोलेर अर्कोचोटिमा उस गरेर होला है भनेर मैले त्यसरी छुट्न लाग्दाखेरि उहाँले म त हुँदै हुँदैन, मैले सुरुमा पनि तपाईँलाई उस गरेर भनेको हो, मेरो 1 महिनाको छुट्टी लिएर आएको, म बस्ने टाइम पनि धेरै होइन, 2-4 दिन बोलेर अर्कोचोटि भेट्दाखेरि हुन्छ भन्नु, म के अरे अर्कोचोटिमा के हुन्छ भन्नु पनि मेरो टाइमै छैन। तिमीले दायाँ बायाँ एकैचोटिमा के अरे मलाई यस्तो गरेको पछि दायाँ बायाँ होला भन्यो भने त्यस्तो पनि नसोच्नु, मबाट त्यसो दायाँ बायाँ केही पनि हुँदैन, सिर्फ मेरो बच्चालाई उस गरेर हेर्ने हो, मैले के कमाउनु पर्ने म कमाउन जानै परिहाल्यो, व्यवहार त्यो तिमीले राम्रोसँग चलाउनु भनेर उसले त्यतिसम्मको बाचा खुवाएर उस गरेर मलाई त्यही
बिदा चाहिँ कहाँबाट आउनुभएको उहाँ?
बिदा उहाँको उस्तो के अरे ओमनबाट आउनुभएको हो।
ए, ओमानमा काम गर्नुहुन्थ्यो, बिदामा आउनुभएको है।
हजुर हजुर।
अनि उहाँले के छोराछोरी के थियो उहाँ जेठीपट्टिको चाहिँ?
छोरा थियो, म आउँदाखेरि 4 वर्षको थियो। अनि अहिले छोरा म 3मा लागेँ, म आएको 2 पुरा लाग्यो 3मा लाग्यो।
ए,
छोरो पनि यो कार्तिकको 2 गते जन्मिनु भएको रहेछ, कार्तिकको 2 गतेले ऊ पनि 6 पुरा पुगेर 7मा छ छोरा अहिले।
अनि मनकामनामा तपाईँहरूको अब धेरै समय कुराकानीपछि भेट भयो, उहाँले बल गर्नुभयो अथवा अलिक प्रेसरै गर्नुभयो तपाईँलाई त्यही बेलामा बिहे गरेर लिएर आउने अथवा लिएर आउने भनेर होइन?
हजुर हजुर हजुर।
के गर्नुभयो त्यो बेला?
अनि त्यो बेलामा उसले उहाँले भन्नुभयो कि अब मसँग गएपछि भने सिर्फ के अरे तिमीले दुःख गर्नुभएको केही गर्नु पर्दैन, सिर्फ त्यो बच्चालाई हेर्ने हो, उस गर्ने हो, व्यवहार भनेको 1 रुपियाँ कमाइ पनि लाख रुपियाँ कमाइ पनि सबै तिम्रै हातमा हो, मेरो महिनाको सेलरी पनि 60-70 हजार हुन्छ, सबै व्यवहार भनेको तिमीले होस् गर्ने, मैले कमाउनु पर्ने कमाउने मान्छे म विदेशी कमाउनु परिहाल्यो, व्यवहार भनेको तिमीले।
ए ए ओमानमा त्यति कमाइ हुन्छ, त्यो सबै पठाउँछु भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
हजुर।
अनि व्यवहार भनेको तिमीले राम्रोसँग चलाएर बस्नु पर्यो, दायाँ बायाँ त्यस्तो केही हुन्छ भनेर डर मान्नु पनि पर्दैन, मबाट त्यस्तो केही पनि हुँदैन भनेर उहाँले त्यतिसम्मको प्रेसर दिएर मलाई के अरे ल्याउनु भयो। अनि म त्यसरी
ए, कहिले थियो मिति चाहिँ त्यो बेला?
मिति मङ्सिरको 18 गते।
ए, 3 वर्ष अगाडि भनेपछि कति, 73 साल?
हजुर, 73 सालको मङ्सिरको 18 गते।
उहाँ तपाईँलाई चाहिँ कहाँ घर लिएर जानुभयो कि?
उहाँले के अरे पहिलाको श्रीमतीलाई के गाउँबाट झारेर यहीँ चितवनमा भाडा लिएर छोरो पढाउनको लागि चितवन के भरतपुर 19 थानेदार चोकमा राख्नुभएको रहेछ। अनि त्यही ठाउँमा मलाई ल्याएर राख्यो। अनि यहीँ भाडामा बसे पनि यहीँ मगर समाजमा पनि मिसिनु भएको रहेछ, मगर समाज रहेछ। अनि ल्याएको भोलिपल्टको दिनमा म के अरे भोलिपल्टको दिनमा टिका टालो गरेर समाजको के अरे मगर समाजको मान्छे सबैजनालाई बोलायो अनि भोज पनि खुवायो।
अनि तपाईँको आमा बुवाहरू आउनुभएको थियो?
आमा बुवाहरू आउनुहुन्थेन। आमा बुवा आउने भने बिहेको टिका लगाउँदाखेरि रातदानी फुकाउँदाखेरि मात्रै पछि उसको के अरे धोक फुकाउनको लागि उस गर्दाखेरि आउनुहुन्छ।
ए
यो भित्राउने बेलामा आमा बुवाहरू आउनु हुँदैन, मात्र सिर्फ घरतिरको गाउँतिर यही मगर समाजको हुन्छ।
ए, अनि उहाँको तपाईँको श्रीमानको चाहिँ आमा बुवाहरू आउनुभएको थियो?
आमा बुवाहरू यहाँ आउनु भएन, यहीँ के अरे यहीँ मगर समाजको उसमा मात्रै उसो गरेर यहीँ राख्नु के अरे भोज खुवाएर पार्टी गर्नुभयो। अनि त्यसपछि 15-16 दिनपछि माथि गाउँमा लगेर गाउँको घरमा लगेर भित्राउनु भयो। अनि गाउँको घरमा पनि त्यसरी नै पार्टी गरेर भोज खुवाउनु भयो। के अरे बुवा आमा।
ए, तनहुँको घरमा केटाको घर लगेर पनि तपाईँलाई राम्रैसँग भित्र्याउनु भयो?
हजुर हजुर। अनि मेरो के अरे भित्राउने के अरे भोज पार्टी भनेको पनि दुईचोटि यहाँ तलको मगर समाजमा चितवनमा अनि माथि जितपुर तनहुँ जितपुरमा पनि गाउँको घरमा पनि भएको हो।
ए हजुर। ए, भनेपछि भव्य रूपमा चाहिँ बिहे गर्नुभयो उहाँ एक महिना बिदामा आउनुभएको थियो त्यही बेला होइन?
हजुर हजुर
अनि त्यसपछि उहाँ ओमान जानुभयो फेरि?
हजुर। त्यसो गाउँमा गएर 15-16 दिनको उसमा गाउँमा गएर त्यो भित्राएर पार्टी खुवाएर अनि त्यसपछि हामी एक दिन बसेर फर्केर आयो। अनि त्यसपछि फर्केर आएर म मङ्सिरको के 18 गते विवाह भएको, पुसको 19 गते हामी बुढाबुढी भएर उता के अरे माइती जानुभयो। अनि माइतमा गएर उस गरेर माइतमा गएर एक रात बसेर फर्क्यो त्यहाँबाट। अनि त्यहाँबाट फर्केपछि उहाँ 19 गते 20 गते हामी फर्केको, 20 गते उताबाट फर्केपछि 6-7 दिन बसेर अनि 7 दिन पुसको 27 गते उहाँले के अरे म उहाँको बच्चा मेरो साथमा छोडेर जानुभएको हो।
अनि उहाँको श्रीमती चाहिँ कति समय पहिला तपाईँहरूको बिहे हुनुभन्दा अगाडि छोडेर जानुभएको रहेछ?
श्रीमती विवाह भएपछि छोडेर जानु भएपछि उहाँ मेरो बुढी मऱ्यो भनेर उसले त्यो इमर्जेन्सीको टिकट हालेर आउनुभएको रहेछ। कति 3-4-5 दिनको उसमा बिचमा आउनुभएको होला।
ए
अनि उहाँबाट आउने बित्तिकै उहाँले उसको श्रीमतीलाई खोज तलास गरेर मैती नेपालसम्म पुग्नु भएको हो अरे, यहीँ समाजको मान्छेलाई लिएर उस गरेर। अनि श्रीमतीलाई पत्ता लगाएर श्रीमती म मेरो छोरी उस गरेर यस्तो यस्तो भएर आएको हो, म विवाह भएको हो, मेरो सुरु मेरो गर्छु, तपाईँको तपाईँ गर्नु भनेर उस गरेर त्यसरी कुराहरू छिने उस गरिसकेपछि मलाई ऊ विदेशबाट आएको लगभग 8-9 दिनमा अरूले भन्छ आउने बित्तिकै त्यस्तो छिनाफाना गरेर 5-6 दिन पनि भएको थिएन भन्नुहुन्छ, उहाँले भन्नुभएको थियो 7-8 दिन भन्नुभएको थियो। त्यस्तै लगभग 8-9 दिनमा मलाई ल्याउनु भएको।
टकबहादुर राणाजी अथवा उहाँको कोही चिन्ने आफन्तहरूले पनि हेरिरहनु भएको होला। अहिले नेपालमा चाहिँ धेरैजनाको श्रीमतीहरू श्रीमान विदेशमा हुँदा पैसा सम्पत्तिसहित लिएर जाने, कतिले ऋण गरेर पनि छोडेर जाने। तपाईँहरूले पक्कै पनि विभिन्न अन्तर्वार्ताहरू, घटनाक्रमहरू, समाचारहरू हेरिरहनु भएको होला। र हामीसँग आज जो दिदी हुनुहुन्छ उहाँको छुट्टै कथा छ। ओमान गएको चाहिँ कति समयसम्म तपाईँहरूको राम्रो सम्बन्ध रह्यो?
ओमान गएको राम्रो सम्बन्ध भनेको 3 महिना राम्रोसँग सम्बन्ध भयो। अनि त्यसपछि के अरे तिन महिनासम्म राम्रो हुँदा हुँदै उहाँको र मेरो के अरे झगडा हुन सुरु भयो। अनि झगडा हुन सुरु भएको 3 महिनासम्म घरि मिल्ने घरि नमिल्ने गरेर गएको 6 महिनासम्म कुराकानी भइरहेको थियो। अनि 3 महिनासम्म उसले महिनैपछि पैसा पनि हालिदिनु भएको हो। घर खर्ची पैसा दायाँ बायाँ यताउता ऋणहरू थियो, ऋण तिर्ने यताउता गरेर सरसल्लाह उस गरेर हालिदिनु भएको हो। तर कन्ने भनेर गएको रहेछ उसको श्रीमती पनि, तर जाँदाखेरि सौतामुनि गएको रहेछ ऊ पनि।
के कुरामा झगडा हुन्थ्यो? ए
अनि त्यो बच्चाहरू उसहरू पछि थाहा पाइसकेपछि मेरो श्रीमान विदेश गइसक्नु भएको थियो त्यतिखेर। अनि नन्दलाई फोन गरिराख्थ्यो त्यो पहिलाको श्रीमतीले। अनि नन्दलाई फोन गरिराख्दा राख्दा कुराकानीहरू भयो हुँदा हुँदै अनि बिचमा के अरे बिचमा दाइलाई नम्बर दिएछ के अरे बहिनीले। अनि उनीहरूको बिचमा अनि कुरा भएछ। कुरा हुँदाखेरि सुरुमा त उसले उसको सुन लिएर गएको थियो, सुन निकाल्नु भनेर के अरे कुराकानी भएको थियो। तर त्यो सुन निकाल्नु भनेर गर्दाखेरि उसले दुःखहरू पोखेछ, के अरे म मेरो सुन ल्याएको होइन, के भयो के भयो आउने बेला थाहा नै पाएन, अहिले मलाई यहाँ बस्न मन छैन, बाबुको पनि हजुरको पनि याद आउँछ भनेर के अरे गुनासो गरेर रुनुभएछ। अनि त्यसपछि उहाँले छोराको माया छ भनेदेखि त यता फर्केर उस गरेर आएछ, म पहिलाको के अरे अहिलेकोलाई उसमा म यता पठाइदिन्छु, त आएर घरमा बस भनेर त्यतिसम्म उस गर्नुभएछ। अनि त्यो कुरा थाहा पाइसकेपछि मैले सुहाउन सकेन, किनभने म पनि भर्खर नयाँ नौलोमै थियो। उसको माया के अरे उसको नयाँ नौलोमा उसको मैले धेरै मिठो मसिनो म के अरे माया पाउने बेलामा त्यहाँसम्मको उस पाएर मैले त्यसै थाहा पाइसकेपछि त्यो त्यहाँबाट हाम्रो झगडा भएको हो।
तपाईँहरूको सम्बन्ध बिग्रेपछि उहाँ विदेशबाट आउनुभयो र अर्को बिहे गरेर, कान्छी बिहे गरेर फेरि ओमानै फर्किनु भयो होइन त?
हजुर हजुर। अनि त्यसरी उस गरेर आयो। उहाँ आएपछि पनि म कहाँ नै आएन, अनि उसकै बहिनी कहाँ उस गरेर जानुभयो। अनि हजुर बोलचाल पनि बन्द, अनि उहाँले पैसाहरू पठाउने पनि बन्द थियो।
बिचमा चाहिँ बोलचालै बन्द थियो।
तर मैले गएको 3 महिनासम्म पैसा पठाउनु भयो।
कति समयसम्म पठाउनु भयो?
अनि गएको 2 वर्षमा आउनुभएको हो।
ए
पुसको 27 गते उहाँ जानुभएको, तर मौसिरको कति 30 गते यहाँ झर्नुभएको, लगभग 1 महिना 1 वर्ष 11 महिनामा आउनुभएको हो, 2 वर्ष नभनौँ।
त्यो बेलामा तपाईँसँग भेटघाट भएन?
हजुर हजुर। भेटघाट आएपछि के अरे उसको र मेरो भेटघाट पनि भएन। नन्द कहीँ जानुभयो, तर नन्दको र मेरो बस्ने रुम त नजिक नजिकै थियो। अनि आएपछि छोरालाई सम्म लिएन, उसको छुटाउनसम्म उसँग गऱ्यो, तर मलाई केही भरपेसहरू केही पनि राखेन।
छोरा चाहिँ कहिले उता लिएर गयो?
हजुर। छोरा लिएर गएको मौसिरको 30 गते उहाँ आउनुभएको। पुसको महिनाभरि हामी के अरे यताउता मेरो मैतीहरू आयो, अनि यहीँको समाजहरू आएर मिल्ने मिलानेसम्ममा उसमै थियो। त्यतिखेर उस हुँदा हुँदै अनि पुसको कति 27 गते 27 23 गते बाबुको एक्जाम भ्यायो। अनि एक्जाम भ्याएपछि 23 24 25 26 गते छोरालाई छुट्याएर जानु के अरे लिएर जानुभएको हो।
कसले?
राति सुतेर बसेको थियो बाबु। अनि सुतेर बसेको बच्चालाई बाबु निन्द्रामा नभए भएदेखि त उस जान पनि मान्थेन होला, मलाई छोड्न पनि खोज्थेन। तर हजुर धेरै माया गर्थ्यो उसले पनि, मैले यति माया लाग्थ्यो कि तर उसको बाबाले मलाई के अरे मेरो श्रीमानले मलाई के अरे उसको छोरा हेरेर बस्दा पनि मैले उस के अरे म तिरेको होइन, यो सोतानी छोरो हो भनेर मेरो मनबाट भित्री हृदयबाट पनि त्यस्तो पनि भएन, त्यस्तो सोचाइ पनि मैले नै गरेन।
ए धेरै माया गर्।
तर त्यतिसम्म गरेँ उसो गरेर उसको के अरे मेरो श्रीमानले विदेशबाट कमाएको पैसाहरू केही नपठाउँदा पनि मैले बाबुलाई रक्सीहरू पारेर हुन्छ कि मेला मजदुरी गरेर हुन्छ कि मैतीतिरबाट के अरे मागेर हुन्छ कि गरेर 2 वर्षसम्म म त्यसरी नै बाबुलाई पढाउने, कोठा भाडा तिर्ने भनेर उसले जुन ठाउँमा छोडेर जानुभएको थियो, जुन स्कुलमा के अरे पढाउनु भएको थियो त्यही स्कुलमा पढाएर बसेर अनि त्यही ठाउँमा म बसिराखेको थियो। तर ऊ 2 वर्षपछि त्यसरी आएर पनि म कहाँ पनि आएन, नन्द कहाँ जानुभयो। अनि त्यसपछि आएर हामी कुरा कहानीको छलफलको लागि मेरो मैतीतिरको पनि सबैजना मैतीहरू पनि आउनुभयो, यहीँको समाज पनि जुट्नुभयो। त्यसरी जुटेर सरसल्लाह गरेर हामी चौकीमा पनि पुग्यौँ, महिला सेरमा पनि पुग्यौँ। तर त्यहाँसम्म पुगेर उसो गर्दा पनि उसले जुन दिन के अरे जब कि मलाई दिवस गरेर मेरो कुराको के अरे छिनोफानो नगरेसम्म अर्को बिहा पनि गर्न पाउनु हुँदैन भनेर त्यतिसम्मको निर्णय दिँदा पनि ऊ घर धेरै जस्तो के अरे यहीँ यो ठाउँमा नबस्ने, बाहिर बाहिर भागेर हिँड्ने गर्दा गर्दा त्यतिकैमा त्यो कुरा पनि मलाई के अरे तुङ्गो नलागिकन ऊ अर्को विवाह गरेर छोरोलाई छुट्याएर लिएर गएर अर्को विवाह गरेर पनि गाउँमा लगेर भित्राएर पनि अहिले ओमन जानु गइसक्नु भएछ।
ए, 2 वर्षपछि आएर झन्डै झन् एक वर्ष जति बसेर अर्को बिहे गरेर तपाईँहरूको पुलिसमा पनि पुग्यो केस।
हजुर हजुर।
के भइरहेछ त पुलिसमा चाहिँ?
अन्त ऊ बसेको 1 वर्ष होइन, ऊ मङ्सिरको के अरे 30 गते आउनुभएको हो। तर पुस र माघको 2 महिना बसेर ऊ माघको 23-21 गते उसले गाउँमा लगेर अर्को बिहा गरेर भित्राउनु भएको हो अहिलेको कान्छी बुढी। अनि ऊ के अरे ऊ जानुभएको चाहिँ 22-23 गतेको लगभग 23 गतेतिर रहेछ। गाउँबाट फर्किसकेपछि ऊ छिटै जानुभएछ।
सम्भवतः यो भिडियो तपाईँको श्रीमानसम्म पनि पुग्छ होला। क्यामेरातिर हेरेर चाहिँ तपाईँको श्रीमानलाई चाहिँ अब के भन्न चाहनुहुन्छ, के माग गर्नुहुन्छ?
मेरो श्रीमानलाई त अब उहाँलाई पहिला पनि त्यो महिला सेरबाट भनिराखेकै थियो। अब उहाँलाई दिवस नगरेसम्म तपाईँले अर्को बिहा गर्नु पनि पाउँदैन, बहुविवाहको केस लाग्छ भनेर गरिसकेको थियो। मैले नियमहरू कानुनहरू पनि सबै ठाउँमा गएर बुझिसकेको हो। अब ऊ मसँग आएर राम्रो भएर बस्न सक्छ भनेदेखि अझै पनि मैले एकचोटिलाई माफ गरिदिन चाहन्छु, उसलाई मैले छोडिदिन चाहन्छु। ऊ राम्रो हुन्छ भनेदेखि म त्यही तरिकाले पनि म छोरोको भविष्य हेरेर पनि म चल्न चाहन्छु, बस्न चाहन्छु। यदि ऊ के अरे मसँग बस्न सक्दैन भनेदेखि जसरी पनि ऊ ओमनबाट फिर्ता भएर आउन पनि पर्छ कि मेरो 2 वर्षसम्म म उसँग बसेर म उसको श्रीमती भएर बसेको हो, उसले मलाई श्रीमती भनेर छोडेर गएको हो भनेदेखि उसले त्यही अनुसारले मलाई के अरे दिवस गरेर मेरो माग पुरा गरिदिनु पर्यो। मेरो श्रीमती होइन भनेदेखि उसले मलाई के अपहरण गरेन गर्न भनेर ल्याएको हो कि के भनेर ल्याएको हो, त्यो अनुसारले उसले सजाय पनि भोग्नु पर्यो। र मैले मेरो माग के पुरा हुनु पर्यो कि भने उसले अब नियम कानुनमा कति छ त्यो जेल कैद चाहिँ भोग्नै पर्छ उसले।
तपाईँको माइती पक्ष त तपाईँकै पक्षमा हुनुहुन्छ होला, आमा बुवा भाइहरू तपाईँको, अनि केटा पक्षको आमा बुवाहरू अथवा चाहिँ उहाँको आफन्तहरूले चाहिँ के भन्नुभएको छ? तपाईँले घर पनि लगिसकेको छ सुरुमा।
उता गाउँतिरको घरतिर उसो गर्दाखेरि अब छोरो उस गरेर विदेश गइसक्यो, घरमा आएर बस भन्नुभएको थियो। अनि अरू समाजहरूले पनि अब के तिमीले यतिकैमा छोड्नु त हुँदैन, किनभने 2-2 वर्ष तिमी पनि उसको साथमा बसेर बच्चा हेरेर उस गरेर बसेको हो, जति तिमीले पाउनुपर्ने क्षतिपूर्ति नै न्याय तिमीले पाउनै पर्छ भनेर भन्नुभएको हो।
तपाईँले के मोबाइलमा बुढा भनेर नम्बर सेभ गर्नुभएको छ, यत्रो समस्या पायो अथवा धोकै पाउँदाखेरि पनि उहाँको नम्बर चाहिँ म भन्न चाहन्छु, ओमानमा जो हुनुहुन्छ अथवा चाहिँ जसले उहाँलाई सम्पर्क गर्न चाहनुहुन्छ, 096 89 43 64 832 होइन त नम्बर?
हजुर हजुर।
096 89 43 64 832 नम्बर छ। ओमानमा बस्नुभएको दाजुभाइहरूले उहाँलाई सम्पर्क गर्नुहोला। प्रहरीमा चाहिँ उजुरी पनि दिनुभएको छ, अब के गर्ने विचार गर्नुभएको छ त, कसरी बसिरहनु भएको छ यहाँ?
म यहाँ बस्नुको कारण के अरे म यहाँ बस्नुको कारण चाहिँ मैले घरि अहिले पनि अहिलेको हाल फिलको लागि पनि कहिले मैदाबाट ल्याएर उस गरेर त्यो कोठा भाडाहरू तिर्ने, अनि खाना रासन पानीहरू निकाल्ने, मेलापातहरू पाउँदाखेरि उस गर्ने, अनि त्यो पहिलाको रक्सीहरू झाकाझुक्क पारेर उस गर्ने गरेर चलाइराखेको छ। मम्मीहरूले भन्नुभएको थियो कि त्यो ठाउँ छोडेर यहाँ चाहिँ यहाँबाट लडे पनि हुन्छ भन्नुभएको थियो। तर जुन दिनसम्म मेरो कुराको निर्णयमा टुङ्गो लाग्दैन जब त्यही दिनसम्म म यो ठाउँबाट छोडेर आउनु पनि छैन, किनभने मैले यो ठाउँमा बसेर त्यो बच्चाको भविष्य नबिग्रोस् भनेर उसको मेरो श्रीमानले केही केयर नगरे हेरचाह नगरे पनि त्यही बच्चाको भविष्य हेरेर यही ठाउँमा मैले पसिना बगाइराखेको छ। त्यही भएर म यही ठाउँमा के अरे मेरो कुराको टुङ्गो पनि यही ठाउँमा छिन के अरे गर्न चाहन्छु र यही ठाउँबाट मेरो कुरा टुङ्गो लगाएर मात्र म कता बस्नुपर्छ, मेरो के अरे पछिको लाइफको सेटल भनेको त्यही अनुसार गरौँला, पछि नै गरौँला भनेर म त्यही अनुसारले बसिराखेको छु।
टकबहादुरजी, तपाईँले पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला। आजकल के समस्या छ, श्रीमतीहरूले श्रीमानलाई छोडेर जाने, घर परिवारै छोडेर जाने समस्या पक्कै पनि छँदैछ। तर पक्कै पनि हेर्नुहोस् त, हाम्रो मनिषा दिदीले तपाईँको लागि यति धेरै सोच्नुभएछ। अब आफूभन्दा सौताको छोरालाई नै अगाडि बढाउने होइन, पालन पोषण गरेर तपाईँले नपठाउँदा पनि गर्नुभएछ। पक्कै पनि यस्तो घटनाक्रमहरू, यस्तो मानिसहरू, महिलाहरू निकै कम मात्रै रहेका छन्। कृपया हामी पनि तपाईँलाई आग्रह गर्छौँ र तपाईँलाई चिन्ने तपाईँको आफन्तहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। अहिले कान्छी बिहे गरेर पनि मिलाएर राख्नुभयो भने सँगै बस्छु भन्ने तपाईँको माग होला होइन, र अथवा उहाँलाई डिभोर्स दिएर उहाँले पाउने अधिकार होइन, उहाँले पाउने सम्पत्ति कुरा होला होइन, अरू कुराहरू होला, त्यो पक्कै पनि उहाँले दिनुपर्छ भन्ने हामी पनि माग गर्न चाहन्छु। कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।